त्यति त हो नि त।
उम्,
यहाँ कसैले केही गर्न सक्दैन भन्ने निष्कर्षमा आएँ, कुरो होइन। यो राम्रो पनि भयो कि हामीले सबै अनुभव गरे हुनाले अहिले सजिलो भयो नि त।
उम्,
अब होइन, यो देशलाई अब एउटै मात्र बाँकी छ, यो देशले देख्नु भनेको क्रिस्चियनहरूको शासन, क्रिस्चियनहरूको सरकार, क्रिस्चियनहरूद्वारा गरिएको राजनीति अब यो देशले देख्नुपर्ने छ क्या हो, होइन?
उम्, उम्,
अहिले अब कस्तो हुन्छ त भनेर, होइन।
उम्,
अर्को कुरो अब अरू मानिस, बाहिरका मानिसहरू जुन छ नि अहिले नन क्रिस्चियनहरू भनौँ न, जसले उनीहरूबाट हामीले धेरै आशा पनि गर्नु भएन भन्ने लाग्छ क्या मलाई, होइन? किनभने हामी र उनीहरूमा फरक छ।
उम्,
के फरक छ त भन्दाखेरि उनीहरू अझै पनि पापको अधीनमा छन्, होइन?
उम्,
बाहिरका मान्छेहरू त पापले उनीहरूको जीवन पापबाट मुक्त भएको छैन नि त, उनीहरू पापले उनीहरूको जीवनमा राज्य गरिराखेका छ, पापका दास छन्, होइन?
उम्,
शैतानको अधीनमा छन्, शैतानको वशमा छन्, होइन?
उम्,
सत्यलाई चिनेका छैनन्, they don't know the truth.
उम्,
यतिसम्म कि जीवन के हो भन्ने कुरो पनि मान्छेलाई थाहा छैन क्या भाइ, होइन?
उम्,
यो त यीशुमा मात्र हो नि जीवन त, जीवन यीशुमा छ।
उम्,
यीशुले मात्र हामीलाई जीवन के हो भनेर बताउनुहुन्छ कि without Christ we do not know what life is. जीवन भन्ने थाहै छैन, त्यो सत्य पनि जानेको छैन, जीवन के हो त्यो पनि जानेको छैन, परमेश्वरको डर पनि छैन, भय पनि छैन।
उम्, उम्,
हामी भनेको त परमेश्वरका छोराछोरी, we are the children of God, स्वर्ग राज्यका नागरिक, होइन?
उम्, उम्, अँ,
पाप क्षमा पाएका, मुक्ति पाएका, उद्धार पाएका, सत्यलाई चिनेका मानिसहरू हो क्या, होइन?
उम्,
त्यही कारण हामीले गर्ने हो, गर्ने भने हामीले हो, अरूबाट हामीले आशा राख्नु पनि बेकार छ।
अँ,
उनीहरूले गर्न सक्दै सक्दैन, गर्न चाहे पनि गर्न सक्दैन नि त। अहिले पनि त दुई तिहाईको सरकार छ, हिजो पनि दुई तिहाईको कम्युनिस्टहरूको सरकार बन्यो, अनि के गर्न सक्यो त?
अन्त
दुई तिहाई सरकार भनेको त संविधान चेन्ज गर्ने, कानुन चेन्ज गर्ने, उथल पुथल ल्याउने, सब सब गर्न सक्छ नि। गर्न चाहेको भए त गर्न सक्छ, गरेन नि त।
उम्,
किन उनीहरू गर्न सक्दैनन्, होइन? गर्न चाहँदैनन्, चाहे पनि गर्न सक्दैनन्, होइन?
सक्दैन।
अर्को कुरा चाहिँ भएको बाह्य शक्तिहरूबाट निर्देशित छन् उनीहरू, अरू राजनीतिक शक्तिहरू पुरै बाहिरबाट कन्ट्रोल छ, होइन?
उम्,
बाहिरका चाहिँ गोटीहरू मात्र भनौँ उनीहरूले केही आफै केही निर्णय गर्न सक्दैन क्या, होइन?
उम्,
के गर्नु सक्दैन। त्यस्तो अवस्थामा अहिले यो देशको आशा, ओन्ली होप is Christian के, होइन?
हो।
यो देश बचाउने, पहिला बचाउने है र बनाउने जिम्मा चाहिँ अब क्रिस्चियनहरूको हातमा आएको छ। क्रिस्चियनहरूले गरे भने हुन्छ, गरेन भने हुँदैन केही पनि।
उम्,
आज बिहानको मेसेज पनि त हामीले सुन्यौँ नि त, परमेश्वर भन्छ यदि मेरो प्रजा भन्नुभएको छ नि त, मेरो प्रजाले यसो यसो गर्यो भने म तिनीहरूको देशलाई स्वास्थ्य तुल्याउनेछु भन्नुभएको छ नि त।
उम्, हो नि, हो।
कारणले उहाँले अरूको कुरा गर्नुभएको छैन क्या त, अरू पनि जनता थिए नि त, अरू पनि राज्यहरू थिए, अरूले गर्दैन, होइन? अरूले गर्दै गर्दैन, पत्रकार भए पनि, राजनीतिक नेता भए पनि, प्रशासक भए पनि गर्ने, उसले गर्दैन। सत्यलाई चिनेका छैनन्, पापबाट मुक्ति पाएका छैनन्, होइन? अन्धकारमा छन् उनीहरू, ज्योतिमा आएका छैनन्।
उम्,
धेरै फरक छ नि त हामीहरूमा र उनीहरूमा, सोच्नुहोस् न।
उम्,
त्यस कारणले गर्दा हामीले गर्ने हो। र अर्को कुरा विश्वको बारेमा सोच्ने र राष्ट्रको बारेमा सोच्ने फेरि हामीले हो। अरूले त खालि आफ्नो समुदायको बारेमा सोच्छन्, आफ्नो उसको बारेमा सोच्छन्, त्यही मात्र हो क्या। किन परमेश्वर, हामीले त्यो परमेश्वरलाई विश्वास गर्छौँ जो God of the whole world, होइन र? सारा विश्वको संसारको ब्रह्माण्डको परमेश्वर हुनुहुन्छ नि त, होइन?
उम्,
त्यस कारणले गर्दाखेरि पृथ्वीको बारेमा, संसारको बारेमा सोच्ने पनि हामी नै हो के फेरि, होइन?
हो।
अर्को कुरा संसारभरि जति पनि द्वन्द्वहरू भइरहेका छन्, त्यो द्वन्द्वमा काम गर्ने भनेको क्रिस्चियनहरू मात्र, अरू कसैले गर्दैन।
उम्,
चाहे त्यो श्रीलङ्का होस्, चाहे त्यो आयरल्यान्ड होस्, चाहे नेपालै होस्, होइन? अघि नै कुरा भइहाल्यो नि त, नेपालको द्वन्द्व पनि क्रिस्चियनहरूकै कारणले समाधान भयो, होइन?
उम्,
किनभने यो हामीलाई थाहा छ क्या मेलमिलाप भनेको के हो भन्ने कुरो, होइन र?
उम्,
परमेश्वरले यीशु ख्रीष्टद्वारा क्रुसद्वारा मानिसलाई आफैसँग मिलाउनु भयो, होइन? मिलाउनु भयो नि त।
उम्,
त्यसपछि त्यो मिलापको जिम्मेवारी हामी क्रिस्चियनहरूलाई दिनुभएको छ। मिलाप गराउने काम हाम्रो हो, अरूले गराउनै गराउँदैन। अब त्यो खालि लडाउने मात्र हो, लडाउने लडाउने मात्र मात्र, मिलाप चाहिँ हुँदैन कि हाम्रो जिम्मेवारी।
उम्,
कारण हामीले गर्ने हो भन्ने रियलाइजेसन पहिला हाम्रो क्रिस्चियनहरूमा आउनु पऱ्यो क्या।
उम्,
हामीले गर्नुपर्छ, होइन? हामीले नगरे कसैले पनि गर्दैन। र नेपालले देख्नु छ क्या अब, होइन? अहिले हामीले हेरिरहेको छ, अब अहिले हाम्रो ग्रुपमा के अरे अपसाइड डाउन, होइन?
अपसाइड डाउन भन्ने कुरो छ होइन, उलट पुलट, तलको माथि माथिको तल भनेको क्रिस्चियनहरू चाहिँ संसारलाई उलट पुलट गर्ने मानिसहरू होइन, to turning the world upside down होइन, त्यस्ता मान्छेहरू हो भने चाहिँ अब हामीले त्यो काम गर्नु पऱ्यो नि त। हामीसँग शक्ति पनि छ फेरि होइन,
त्यो बिल र क्युआर कोड होइन।
त्यस कारणले हामी कसिनु पऱ्यो भने हो कि अब धेरै कुराहरू गरौँ, अब चाहिँ एकदम फास्ट फास्ट होइन, किनभने यहाँ क्रिस्चियनहरूमध्ये धेरै चुनौतीहरू आइरहेछ होइन। भारतमा अब त एकदम क्रिस्चियन इसाई देश भारत छोडो भन्ने अभियान चलिरहेछ, ठाउँ ठाउँमा क्रिस्चियनहरूमाथि आक्रमण भइरहेछ।
दुःख दिइरहेछ।
यहाँ पनि हुन्छ त्यो होइन होइन, तपाईँको बजरङ्ग दल, शिवसेना, विश्व हिन्दू महासङ्घ, आरएसएस, ती सब लाग्छ नि त। त्यस कारण हामीले अहिले नै तयार गर्नु पऱ्यो नि त। हामीले एउटा गतिलो राजनीतिक शक्ति चाहियो होइन, पोलिटिकल प्रोटेक्सन चाहियो क्या। जति पनि क्रिस्चियन काम भइरहेको छ नि त्यसलाई प्रोटेक्ट गर्नको लागि एउटा पोलिटिकल हामी, त्यस कारणले हामीले एउटा सानो पार्टी दुई चारवटा पाँच छवटा संसद 12वटा संसद भन्ने होइन क्या, हाम्रो उद्देश्य त हुनु पऱ्यो तपाईँको चाहिँ है एउटा विकल्प नेपालको लागि एउटा राजनीतिक विकल्प हामीले दिन सक्नु पऱ्यो, अल्टरनेटिभ दिन सक्नु पऱ्यो हामीले होइन।
फोर्स चाहिँ
नट भएका मध्ये वान अफ देम होइन क्या, not one of them, तिनीहरूमध्ये एउटा अर्को थप्ने होइन, हामी त एउटा छुट्टै विकल्प हुनु पऱ्यो नि त,
The one.
Alternative हुनु पऱ्यो जुन चाहिँ अरूभन्दा फरक हुन्छ होइन। कारण हाम्रो राजनीति फरक हुन्छ, हाम्रो नेतृत्व फरक हुन्छ, लिडरसिप फरक हुन्छ होइन। रूपान्तरण यहाँबाट सम्भव छ होइन, र व्यक्तिको रूपान्तरण, परिवारको रूपान्तरण, समाज र राष्ट्रको रूपान्तरण त आखिरमा येशू ख्रीष्टमा मात्र सम्भव छ नि त। त्यसै कुरा मात्र गरेर त रूपान्तरण हुँदैन, गरेर मात्र गर्न चाहेर पनि त हुँदैन नि त, हुनु पऱ्यो नि त। किनभने सबभन्दा पहिला त मान्छेको हृदय परिवर्तन हुनु पऱ्यो। हार्ट ट्रान्सफर्मेसन नभइकन अरू कुनै ट्रान्सफर्मेसन सम्भव छैन क्या। एउटा अन्तिम कुरो मैले अहिले भन्ने गरेको छु, एनजिओमा काम गर्ने साथीहरू होइन, मेरो श्रीमती पनि एनजिओमा काम गर्छ। यो इम्पावरमेन्ट भनेर छ नि, सशक्तिकरण भन्ने छ नि त्यहाँ, इम्पावर भाइले पनि युज गर्नुहुन्छ इम्पावर है। इम्पावर भनेर चाहिँ मैले के गर्ने गरेको छु भने पापी मान्छेलाई इम्पावर गरेर तपाईँले झन् ठुलो पापी निर्माण गर्दै हुनुहुन्छ भन्छ क्या। पापी मान्छेलाई गाउँमा छन् सिधा सादा साधारण छन् त मान्छेहरू, उनीहरूले के गर्छन् त, धेरै केही पनि गर्न सक्दैन, धेरै जानेकै छैन, बुझेकै छैन, तर मान्छेलाई इम्पावर गर्छन् नि।
म
मान्छे त खराब छ नि त, बाई नेचर मान्छे इभिल छ क्या, स्वभावले मान्छे त पापी र खराब छ।
एउटा मिटिङमा छु, एकछिनपछि कल गर्छु तपाईँलाई।
पाप उसले खराब मात्र गर्न चाहन्छ क्या, मान्छेले खराब मात्र गर्न चाहन्छ। त्यो खराब मात्र गर्न चाहने मान्छेलाई तपाईँले इम्पावर गरेर अझै त्यहाँ शिक्षा, स्वास्थ्य, खाने पिने सबै कुरा दिनुभयो भने ऊ झन् ठुलो अपराधी बन्छ, झन् ठुलो पापी बन्छ क्या होइन। त्यही कारण हामीले पनि कसलाई इम्पावर गरिरहेका छौँ कि, इम्पावर गरेर भइरहेछ के फेरि। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला मानिस पापबाट मुक्त हुनु पर्यो। पापबाट मुक्त नभइकन अरू केही कामै हुँदैन। मान्छेले राम्रो सोच्न पनि सक्दैन, राम्रो गर्न पनि सक्दैन, चाहेर पनि गर्न सक्दैन। त्यो पाप भन्ने कुरालाई हामी सम्झनु पऱ्यो कि हामी नबिर्सौँ त्यसलाई। संसारको समस्या, मानव जातिको समस्या त पाप हो नि त आखिरमा होइन। रुट कज भनेको त पापै हो। अनि त्यो पापसँग डिल नगरिकन होइन हामी अरू कुराहरू गर्न सक्दैनौँ क्या। पापको कुरालाई बिर्स्यौँ हामीले भने हामी अरू कुरामा चाहिँ त्यति हामी सफल हुन सक्दैनौँ। पाप।
हुन्छ, प्रे गरिदिनुहोस् हजुर।
ओके।
होइन।